बेरोजगारी अहिलेको मुख्य समस्या। बेरोजगारीकै कारण युवाहरू रोजगारी खोज्नका लागि भौतारिरहेका छन्। एउटा सानो बालकलाई तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ भनेर सोध्यो भने सिधै उसले भन्छ, म विदेश जान चाहन्छु, देशमा रोजगार छैन। के रोजगार नभएकै कारण युवाहरू भौतारिरहनु पर्ने हो त? हामी यसै विषयलाई उठान गर्न सर्वसाधारण माझ उपस्थित भइसकेका छौँ। के भन्छन् त सर्वसाधारण? नमस्कार, तपाईँको परिचय?
हजुर नमस्कार, मेरो नाम सौरभ पाण्डे, म मेकानिकल इन्जिनियर हो र अहिले चाहिँ मेकानिकल इन्जिनियरिङ सातौँ तहको लागि तयारी गर्दैछु।
हजुरले पढाइ सँगसँगै कुनै संस्थामा जबहरू गरिरहनु भएको छ कि छैन?
पहिले चाहिँ गरेको थिएँ एक वर्ष जति, अनि अहिले चाहिँ फुल टाइम नै लोकसेवाको लागि दिउँ भनेर चाहिँ अहिले चाहिँ लोकसेवाको लागि नै फोकस भइरहेको छु म।
हजुर, अब यो नेपालमा चाहिँ बेरोजगारीको अवस्था चाहिँ दिनदिनै बढिरहेछ होइन, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
बेरोजगारी बढ्नुमा हाम्रो सबैको नै मिन्स हाम्रो स्ट्रक्चरदेखि लिएर हामी आफू जुन हामी जनता छौँ अथवा हामी बेरोजगारहरू छौँ सबैको नै रोल छ जस्तो लाग्छ मलाई। हाम्रो स्ट्रक्चरको चाहिँ के रोल छ भन्दाखेरि हाम्रो स्ट्रक्चर चाहिँ लास्टै रिजिड नै भयो कि हामी चाहिँ टाइम अनुसार चेन्ज हुन सकेन स्ट्रक्चर पनि। र अनि हाम्रो जुन हामी जुन बेरोजगारहरू छौँ हामी पनि स्किलमा चाहिँ फोकस भएनौँ, हामी चाहिँ सधैँभरि त्यही एउटा किताब पढ्ने अनि किताबभन्दा माथि चाहिँ निस्किन नसकेको भएर चाहिँ यो बेरोजगारी चाहिँ झन् पछि झन् बढ्दै गएको हो कि। किन भन्दा विदेशमा चाहिँ अब मान्छेहरू टेक्नोलोजीमा सिफ्ट भइसके, एआईमा गइसके, उनीहरूको चाहिँ अब रोजगारीको प्याटर्न नै चेन्ज भइसक्यो। तर पनि हामी चाहिँ के भयो भन्दा सधैँभरि त्यही पढ्ने, पढेर आइदर लोकसेवा गर्ने भयो भने सरकारी जागिर गर्ने, होइन भने विदेश जाने। तर हामी चाहिँ इनोभेसनको फिल्डमा चाहिँ गएनौँ जस्तो लाग्यो। त्यही भएर चाहिँ हाम्रो बेरोजगारी चाहिँ बढेको हो कि जस्तो पनि लागिरहेछ मलाई चाहिँ।
तपाईँले अथवा तपाईँको साथीहरूले कहिले बेरोजगारीको कारण केही समस्या भोग्नु परेको त्यस्तो कुनै कथा अथवा केही थाहा छ?
बेरोजगारीको कारण त अब हामीले जति समस्या त अरू कसले भोग्यो होला र, किनकि जुन तरिकाले नेपालमा इन्जिनियरिङको बेरोजगारी लेभल छ त्यो चाहिँ अरूको भन्दा चाहिँ धेरै त नहोला तर कम पनि छैन हाम्रो बेरोजगारी। र यो चाहिँ कतिखेर गाह्रो पर्छ भन्दाखेरि जतिखेर फोर्थ इयरमा सकेर निस्किँदै गर्दा सबैले चाहिँ एउटा लेभलको चाहिँ एक्सपिरियन्स खोज्ने अनि हामीसँग एक्सपिरियन्स नहुने, अनि हाम्रो एजुकेसनको सिस्टम चाहिँ पहिले चाहिँ त्यति धेरै ट्रेनिङ नदिने, जस्ट बुकको बेस्ट नलेजहरू मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर निस्किने गर्दाखेरि चाहिँ समस्या थियो। तर अब त एक दुई वर्ष भइसकेपछि चाहिँ अहिले चाहिँ त्यस्तो खासै समस्या चाहिँ छैन सनलाई। त्यस्तो कथा चाहिँ बेरोजगारीको कारणले भन्न मिल्ने कथा चाहिँ त्यस्तो खासै छैन।
तपाईँ अब रोजगारी नेपालमै पाउनुभयो भने नेपालमै बस्न चाहनुहुन्छ कि अब पछाडि पढाइको लागि अथवा रोजगारको लागि विदेश जान चाहनुहुन्छ?
यस्तो छ, मेरो लङ टर्म विदेशमा गएर सिफ्ट भएर बस्ने चाहिँ खासै प्लान छैन, तर विदेश एकचोटि जाने मन चाहिँ छ। त्यहाँको टेक्नोलोजीहरू हेर्नुपर्नेछ, अनि त्यहाँ कसरी चाहिँ विकास भइरहेको छ, त्यहाँको मान्छेहरूले कसरी सोचिरहेको छन् भनेर हेर्नलाई पनि विदेश चाहिँ एकचोटि जाने मन छ।
अब युवाहरू विदेश गएर पनि उतै पलायन भइरहने अवस्था छ होइन, अब उहाँहरूलाई चाहिँ नेपालमै फर्केर रोजगारी दिलाउनका लागि चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
यो चाहिँ खास युवाहरूलाई भन्दा पनि म चाहिँ गभर्मेन्टलाई चाहिँ जस एउटा चाहिँ स्किल म्याच हुने गरी चाहिँ हाम्रो चाहिँ केही न केही प्रोभिजनहरू अथवा कार्यक्रमहरू चाहिँ ल्याइदिएर एटलिस्ट त्यो जिरो इन्ट्रेस्ट रेटमा चाहिँ एडहरू फाइनेन्सहरू दिए पनि हामीले चाहिँ यहाँ इन्भेस्ट गरेर चाहिँ हाम्रो विदेशको टेक्नोलोजीलाई पनि नेपालमा ल्याउन सक्ने र हामीले आफूसँग भएको टेक्नोलोजी पनि यहाँ उपयोग गर्न सक्ने चाहिँ एउटा कन्डिसन बन्न सक्छ जस्तो चाहिँ लाग्छ। त्यसको लागि चाहिँ सरकार चाहिँ गम्भीर हुनुपर्छ जस्तो लाग्छ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो दिपेश वन, घर भोजपुर। अहिले यहीँ सेन्ट्रल डिपार्टमेन्टमा एमबिएस अध्ययन गर्दैछु।
अध्ययनको सिलसिलालाई जोड्दै कुनै रोजगारी पनि गर्दै हुनुहुन्छ कि पढाइ मात्रै गर्दै हुनुहुन्छ?
अहिले खास पढाइ नै छ विशेष गरेर।
यसपछि तपाईँको प्लान के छ त पढाइपछि?
प्लान मेरो चाहिँ सम्भवतः देशमै केही गरौँ भन्ने चाहिँ हो होइन। अब सरकारले त्यो विषयमा कसरी गर्न सक्छ भन्दा पनि आफ्नो पनि कतिपय क्षमताहरू त हुनसक्छ, तर अब सरकारको नीति पनि अलिकति पढाइलाई चाहिँ अलिकति प्रयोगात्मक व्यावहारिक शिक्षा चाहिँ त्यो खालको नीति चाहिँ अवलम्बन गर्यो भने अझ त्यसले चाहिँ प्रभावकारी हुन्थ्यो। अब हामीसँग मास्टर्स सकेर जाँदै गर्दाखेरि मास्टर्स पासको सर्टिफिकेट त हुन्छ, तर हामीसँग व्यावहारिक रूपमा त्यसलाई चाहिँ लागू गर्ने खालको चाहिँ नलेज चाहिँ हुँदैन क्या हामीसँग। त्यो हिसाबमा चाहिँ अलिकति सरकारले यो विषयमा चासो दियो भने, अलिकति व्यावहारिक शिक्षालाई चाहिँ प्राथमिकता दियो भने राम्रो हुनसक्छ।
अब युवाहरू चाहिँ विदेश पलायन भइरहेछन् होइन, अनि अब उहाँहरूलाई चाहिँ नेपालमै रोक्न, नेपालमै रोजगारी दिलाउन चाहिँ के गर्नुपर्छ सरकारले, अनि आफ्नो तर्फबाट पनि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
युवा विदेशमा बस्नको लागि सम्भवतः मैले अघि पनि भने, विशेष गरेर चाहिँ हाम्रो शिक्षालाई अलिकति व्यावहारिक शिक्षालाई जोड दिनुपर्छ होइन। अनि अब पुराना जुन औद्योगिक क्षेत्रहरू, औद्योगिक कल कारखानाहरू जति पनि थिए त्यो अहिले बन्द भएको स्थितिमा छ। विभिन्न कालखण्डमा देशका राजनैतिक शीर्ष स्थानका नेताहरूले अब त्यसलाई विविध कारणले गर्दाखेरि त्यो बन्द भएको स्थिति छ। त्यसलाई पनि अब कसरी हुन्छ, अब पुनः यसलाई चलायमान गर्ने के, देशको औद्योगिक स्थितिहरू चाहिँ पूर्ण रूपमा चलायमान गर्न सकिन्छ। त्यसरी पनि केही हदसम्म चाहिँ बेरोजगारी दर घटाउन सकिन्छ होला जस्तो लाग्छ। त्यस्तै हो।
अब नेपालमा चाहिँ अब हामी रोजगारी रोजगारी भन्छौँ होइन, अब नेपालमा चाहिँ अब हामीले चाहिँ बिजनेसहरू पनि गर्न सक्छौँ। अब त्यसमा चाहिँ युवाहरूलाई प्रोत्साहन गर्न सकिन्छ कि सकिँदैन जस्तो लाग्छ तपाईँलाई?
व्यवसाय गरेर युवाहरूलाई एकदमै प्रोत्साहन गर्न सकिन्छ। यो नीति सरकारले लिनुपर्छ जस्तो लाग्छ मलाई पनि। जस्तै नयाँ चाहिँ व्यवसाय गर्न खोजिरहेको कुनै पनि उद्यमी व्यवसायीहरूलाई चाहिँ त्यसलाई एकदमै नीतिगत झमेला छ क्या हाम्रो देशको, त्यो कानुनी नीतिगत झमेला चाहिँ, कानुनी झमेला चाहिँ अलिकति सहज रूपमा सरकारले त्यसलाई सहज तरिकाले गरिदियो भनेदेखि नयाँ आउने उद्यमीहरूलाई अलिकति सहज बन्न सक्छ।
अब भर्खरै भर्खरै अब ब्याचलर क्लियर गर्न लागेका युवाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब नेपालमै बस्न, अब बाहिर जानबाट रोक्न चाहिँ तपाईँको व्यक्तिगत विचारबाट कस्तो सुझाव दिनुहुन्छ?
विदेश विदेश भन्छन् होइन, तर विदेशमा पनि सोचे जस्तो त्यति सजिलो छैन क्या। हामीले बाहिरबाट हेर्दाखेरि विदेशमा जान्छन्, अरू त्यहाँको दुःख देख्दैनौँ। जस्ट उनीहरूले त्यो विकेन्डमा आफ्नो छुट्टीको समयमा चाहिँ यसो फोटो खिचेर राम्रो राम्रो ठाउँमा गएर फोटो खिचेर हाल्छन्, त्यो मात्रै देख्छन् र त्यसको इन्फ्लुएन्सले गर्दाखेरि चाहिँ विदेशप्रतिको एकदमै इन्फ्लुएन्स बढे जस्तो लाग्छ होइन। तर त्यसको वास्तविक समस्या, त्यो भित्रको भोगाई, दुःख पीडा चाहिँ बुझ्नेले त्यो जान्छ जस्तो लाग्दैन मलाई। अनि अब त्यसलाई रोक्नको लागि त अब नेपालमै त्यही हो, उद्यमी व्यवसायीहरूलाई अलिकति त्यो तरिकाले सहज बनाउन सकिन्छ। अनि व्यावहारिक शिक्षाहरू त्यस्तै त्यस्तै हो।
हजुर, हस्, धन्यवाद।
हस्, thank you so much.
नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम पूजा पौडेल, म लमही दाङदेखि, म अहिले सिडिएममा पढ्दै आइरहेको छु।
तपाईँ अहिले पढाइ सँगसँगै कुनै रोजगारी पनि गरिरहनु भएको छ कि पढाइ मात्र गरिरहनु?
नै, अहिले म पढाइमा मात्रै इन्भल्भ छु।
अहिले चाहिँ नेपालमा चाहिँ अब बेरोजगारीको सङ्ख्या चाहिँ दिनानुदिन बढिरहेको छ, यसमा चाहिँ तपाईँको के धारणा छ?
यसमा मलाई लाग्छ होइन, अब हामी मोर टेक्निकल भन्दा पनि थ्योरिटिकल कन्सेप्टमा बढी बेस्ड भयौँ होइन। हामीलाई थ्योरिटिकल नलेजहरू धेरै छ, तर हामीले स्किल चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ। अब हामीले नर्मली अब यत्तिकै पनि धेरै स्टुडेन्टहरूले यहाँ एउटा कम्प्युटर पनि राम्रोसँग चलाउन जान्दैनौँ कि, तर अब हामी फिल्डमा गइसक्यौँ भने त टेक्निकल नलेज नै चाहिने हो नि त इम्पोर्टेन्ट। मोर थ्योरिटिकल बेस भएका कारणले गर्दाखेरि हुनसक्छ जस्तो लाग्छ है मलाई।
अनि अहिले चाहिँ बेरोजगारीहरू चाहिँ दिनानुदिन बढिरहेछन् होइन, मान्छेहरू चाहिँ रोजगारीको लागि चाहिँ भौतारिरहेछन्। अब यस्तो कारणले गर्दा चाहिँ युवाहरूको मानसिक अवस्थामा, मानसिक स्वास्थ्यमा चाहिँ कस्तो असर परिरहेको जस्तो लाग्छ तपाईँलाई?
अब अनइम्प्लोइमेन्ट भइसकेपछि अब नर्मली मान्छेहरू त त्यसै पनि तनावमा भइहाल्छ, स्ट्रेस त बर्नआउट हुनु त्यो एउटा स्वाभाविक कुरो नै भइगयो होइन। हामीलाई चाहिने भनेको फाइनेन्सियल स्ट्रङ हुनैपर्छ, एउटा मेन्टल्ली स्टेबल राख्नुको लागि आफूलाई। तर at the end of the day हामी मोर इम्प्लोइमेन्ट बेस्ड भयो, जस्तो अब लोकसेवामा लिमिटेड सिटहरू मात्रै आउनु, तर हाम्रो अनइम्प्लोइमेन्ट एकदम धेरै हुनु, एन्टरप्रेनरसिपतिर मान्छेको धेरै इन्ट्रेस्ट नजानु होइन, यिनै कारणले गर्दाखेरि चाहिँ अलि स्ट्रेस र बर्नआउट त स्वाभाविक कुरा भइहाल्यो कि, तर त्यो सँगसँगै अलिकति मलाई लाग्छ कि मान्छेमा इन्करेजमेन्ट एन्टरप्रेनरसिपतिर बढी जानुपर्छ, ताकि यो लोकसेवामा मात्रै सीमित चाहिँ हुनु हुँदैन जस्तो लाग्छ है मलाई। किनभने त्यहाँ एउटा लिमिटेड मात्रै हामीले आफूलाई एक्सप्लोर गर्न सक्छौँ भने त्यो बाहेकका नलेजलाई एक्सप्लोर गर्नको लागि अरू फिल्डहरूमा पनि जान सक्नुपर्छ भन्ने जस्तो लाग्यो।
जस्तै अहिले चाहिँ हामी अब जागिर जागिर भन्दै भौतारिरहेछौँ होइन, अब त्यस्तो अवस्थामा चाहिँ हामीले व्यवसायहरूमा हात हाल्दा चाहिँ युवाहरूलाई कस्तो कस्तो चाहिँ प्रभाव पर्छ जस्तो लाग्छ?
व्यवसाय भनिसकेपछि अब त्यो पर्सनल डेभलपमेन्ट मात्रै हुँदैन, त्यसले एउटा इन्टायर कन्ट्रीलाई डेभलप गर्छ होइन। इकोनोमिक ग्रोथदेखि लिएर तपाईँको कन्ट्रीमै इफेक्ट पार्ने कुरा हो क्या व्यवसायले, एउटा घर मात्रै नभएर सोसाइटीलाई पनि इम्प्याक्ट गर्छ त्यसले होइन। अनि सो व्यवसायतिर चाहिँ जहाँसम्म सबैको धारणा अलिकति भए पनि त्यसमा हुनुपर्छ जस्तो लाग्छ है।
अब अहिले चाहिँ होइन युवाहरू चाहिँ दिनदिनै विदेश पलायन भइरहेछन् होइन। अब विदेश पलायन हुनबाट युवालाई रोक्न चाहिँ अब आफ्नै तर्फबाट अथवा विश्वविद्यालयको तर्फबाट कि त अब नेपाल सरकारको तर्फबाट चाहिँ कस्ता नीतिहरू ल्याउनुपर्छ जस्तो लाग्छ?
नीतिको कुरा गर्नुपर्दा फर्स्ट त सेल्फ मोटिभेसन पनि चाहिन्छ होइन। आफूले केही गर्न सक्छु जस्तो फिल नै नभइसकेपछि इन्टायर कन्ट्री चाहे गभर्मेन्ट चाहे कलेज जसले पनि जति सपोर्ट गरे पनि केही हुँदैन होइन। पहिला त सेल्फ मोटिभेसन नै इम्पोर्टेन्ट फ्याक्टर हो। अब आफूलाई सेल्फ मोटिभेट गरेर म यसमा सक्छु है, मेरो क्यापासिटी छ जस्तो लाग्छ भने चाहिँ त्यही हो फर्स्ट होइन, फर्स्ट ह्यान्ड आफूबाट नै स्टार्ट गर्नुपर्छ। त्यसपछि चाहिँ गभर्मेन्टहरूले पनि जस्तो अब धेरै मान्छेहरू कतिपयसँग इन्भेस्टमेन्ट हुँदैन, चाहे पनि उनीहरू गर्न पाइरहेका हुँदैनन्, त्यस्ता यदि प्रोग्रामहरू जहाँबाट इन्भेस्टमेन्ट उठाउन सकियोस् होइन, त्यस्ता प्रोग्रामहरू इम्प्लिमेन्ट गर्न सक्यो गभर्मेन्टले। अरू के भन्छन् कलेजहरूको त अब स्किलहरू दिने हो, त्यहाँ सकेसम्म थ्योरिटिकल मात्रै नभएर स्किल बेस्ड हुन पर्यो। इम्प्लोइमेन्ट अपर्च्युनिटीको लागि त सबभन्दा सुरुमा चाहिने भनेकै त्यही हो क्या। इम्प्लोइमेन्ट फिल्डमा गएर तपाईँले मैले अघि भने जस्तै फिल्डमा गएर त अब हामीले त्यो थ्योरीबाट साइन्टिफिक म्यानेजमेन्ट लेखेर त हुँदैन नि त, अब कसरी अप्लाई गर्ने त, कन्टिन्जेन्सी थ्योरी त्यसलाई अप्लाई कसरी गर्ने त भने तिनीहरूतिर चाहिँ मोर फोकस्ड हुनुपर्छ कलेजहरू चाहिँ जस्तो लाग्छ है।
अब अहिले युवाहरू विदेश पलायन भइसकेपछि चाहिँ अब जस्तै विदेशकै उतैको पिआर लिएर बस्ने, नेपाल नफर्किने जस्ता घटनाहरू चाहिँ धेरै छन् होइन। अब उहाँहरूलाई इन्करेज गर्न चाहिँ के एउटा रोजगारीकै माध्यम हो जस्तो लाग्छ कि अरू केही जस्तो लाग्छ?
नै रोजगारीको माध्यमले मात्रै पनि युवा जाँदैनन्, कसैको इन्ट्रेस्ट हुन्छ, कसैलाई अब नयाँ ठाउँमा जाने नै इन्ट्रेस्ट हुन्छ, त्यो कारण पनि हुनसक्छ होइन। त्यो अब जानेलाई रोक्न चाहिँ सकिँदैन होइन। अब त्यो त यहाँ जसले जति भने पनि रोजगार नभएकै पनि त होइन नि त, चाहे त गर्न पनि सकिन्छ नि त। त्यो जाने जसको इच्छा हुन्छ त्यो त गएरै छाड्छ कि फेरि त्यो मलाई त्यस्तै लाग्छ है। अब त्यो रोक्नेलाई अब रोकेर भनेर हुने पनि केही होइन, तर जो बाध्यताले जान्छ, अब जसले केही कामै नपाएर गइसकेपछि अब फाइनेन्सियल स्ट्रङ हुनुपर्छ भने त त्यस्तोलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ।
अब जस्तै हामी रोजगारी भन्छौँ, व्यवसाय भन्छौँ, तर त्यसलाई हेर्दा हेर्दै पनि गाउँतिरको जग्गा जमिन चाहिँ बाँझै छ होइन। अब यस्तोमा चाहिँ युवाहरूले चाहिँ कस्तो पहल गर्न सक्छन् अथवा कस्तो कदम उठाउन सकिन्छ युवा भएको नाताले जस्तो लाग्छ?
पहिला त हामी त्यही फिल्डमा हामीलाई थाहा हुनुपर्छ होइन। अब जग्गा जमिन छ भन्दैमा अब मलाई पनि खेतीपाती गर्न त्यति आउँदैन, अब त्यो थाहा नै नभइसकेपछि त्यसमा मान्छे छिट्टै जान खोज्दैन कि, त्यसको लागि पहिला नलेज पनि चाहियो है। त्यो नलेज बिल्डिङमा चाहिँ अब सपोर्ट हुनु पर्यो। अब जस्तो अब हामीले एग्रिकल्चर फिल्डमा कोही हुनुहुन्छ भने त्यहाँहरूले त त्यो सिकेको हुन्छ नि त। अब म म्यानेजमेन्ट फिल्डको भइसकेपछि मैले त्यो फिल्डमा काम गरेको छैन, अनि त्यही फिल्डमा चाहिँ काम गरेको स्किल चाहिँ डेभलप गर्नु पर्यो, त्यस्तै प्रोग्रामहरू इम्प्लिमेन्ट गर्नु पर्यो यदि सबैलाई नै इन्भल्भ गराउनु छ भने है त्यो काममा। अब जस्तो अब त्यस्तो अब केही छँदै नभएको पनि त होइन नि त। अब जस्तो हाम्रो जुन एग्रिकल्चर फिल्डवालाहरूले त गरिरहेको हुन्छन् होला नि त त्यो काम, अब हामीले पो हामी गएनौँ त्यो फिल्डमा, अब हामीलाई पनि अब त्यो यदि गराउनु छ भने हामीलाई सिकाउनु पर्यो त्यो कुरा, सिकिसकेपछि त नजाने त के हुन्छ होला र।
अब एउटा युवा नै भएको नाताले होइन, युवालाई चाहिँ देशमै स्वरोजगार हुनलाई होइन, देशमै रोजगार बढाउनलाई चाहिँ अब तपाईँले कस्तो मोटिभेसन अथवा कसरी प्रोत्साहन गर्न चाहनुहुन्छ?
पहिला त सेल्फ मोटिभेट हुनु पर्यो होइन। म मेरै देशमा गर्छु भन्ने एउटा ऊ नै भएन भने मान्छेले कहिले पनि त्यो गर्न सक्दैन कि होइन। आफूलाई म आफूलाई मेरै देशमा सेटिस्फाई गर्न सक्छु, जुन लेभलको इन्कम मैले यहाँ कमाउँछु त्यसैमा नै मैले सेटिस्फ्याक्सन जेनेरेट गर्छु भन्ने आफूमा त्यो नआउँदासम्म चाहिँ कहिले पनि जिल नआउँदासम्म त्यो कहिले पनि हुँदैन होइन। फर्स्ट चाहिँ आफू फर्स्ट मुभ आफूले लिनु पर्यो, त्यसपछि त अब गर्नुपर्ने कुराहरूमा त अब सपोर्ट त गरिरहेको हुन्छ नि त, धेरै ठाउँबाट सपोर्ट पाउन त सकिहालिन्छ नि।
नमस्कार, तपाईँको परिचय?
हजुर नमस्ते, मेरो सरिता सुवेदी हो। म यो युनिभर्सिटीको चाहिँ एमबिएस फर्स्ट सेमिस्टरको स्टुडेन्ट हो।
हजुरले पढाइ सँगसँगै कुनै रोजगारी गरिरहनु भएको छ कि के छ?
म सँगसँगै मेरो अहिले हाउस सम्हालिरहेको छु, I'm a house maker, अनि सँगसँगै पढाइ पनि अगाडि बढाइरहेको छु।
एज अ हाउस मेकर होइन, घर सम्हाल्दै गर्दाखेरि अब तपाईँलाई चाहिँ अब पढाइ पनि, घर पनि, अनि त्यहाँमाथि अब रोजगारीलाई पनि तपाईँले चाहिँ कतिको समय दिन सक्नुहुन्छ जस्तो लाग्छ?
हजुर, यो भनेको चाहिँ सबैमा टाइम म्यानेजमेन्ट हो होइन। अब हामीले आफूलाई टाइम म्यानेजमेन्ट गरेर अगाडि बढायो भने चाहिँ हरेक चिज चाहिँ किन गर्न सक्दैनौँ, एभ्री कुराहरू चाहिँ जो सक्सेस हुन्छ, हामीले सबै चिज गर्न सक्छौँ भन्ने एउटा त हामीले सेल्फ मोटिभेट राख्नु पर्यो होइन। अनि यो सँगसँगै चाहिँ अब अहिले त म हाउस मेकर हुँदा हुँदै पनि म अहिले टाइम निकालेर पढिरहेको छु होइन। अनि यो सँगसँगै चाहिँ आफ्टर हामीले एडुकेसन कम्प्लिट गरिसके पछाडि चाहिँ हामीले के गर्ने त, हाम्रो देशमा चाहिँ के छ त हामीले गर्नुपर्ने, हामीले सिकेको कुराहरू चाहिँ अब हामीले युटिलाइज गर्नको लागि चाहिँ के के अवसरहरू छ भन्ने पनि अब हामीलाई लाग्छ होइन, क्वेसन आफूले उठाइरहेको हुन्छौँ। अनि मेरो विचारमा चाहिँ अब यो जुन चाहिँ अब हामीले भन्यौँ नि रोजगारी देशको लागि के के चाहिन्छ भनेर भन्नुभयो नि, त्यसको लागि चाहिँ मेन प्रमुख पहिलो प्राथमिकता त मैले गभर्मेन्टमा राख्छु होइन। किन भन्दा हाम्रो स्टेबल गभर्मेन्ट भयो भनेर होइन त हामीले अब ठुलो ठुलो इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्न डराउनु हुँदैन होइन, मजाले कन्फिडेन्टली इन्भेस्ट गर्न सक्नुहुन्छ। अनि त्यो भयो भनेदेखि चाहिँ अब धेरै प्रोजेक्टहरू, धेरै कम्पनीहरू चाहिँ इस्टाब्लिस हुन्छ। त्यो भएपछि चाहिँ अनि right place in right person in right place टाइपले अगाडि बढ्छौँ नि त, त्यो हुन्छ। मेरो विचारमा चाहिँ मेन भनेको चाहिँ स्टेबल गभर्मेन्ट हुनुपर्छ र गभर्मेन्टले चाहिँ आफ्नो एडुकेसन वाइज सबै सेक्टरहरूमा चाहिँ right person in right place गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर, अब अहिले चाहिँ नेपालमा चाहिँ अब बेरोजगारीहरू चाहिँ दिनदिनै बढिरहेछन् होइन। अनि अब यसले गर्दा चाहिँ अब हामी जस्तो युवा पुस्ताहरूमा चाहिँ ठुलो मानसिक असर परेको छ होइन। अब यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो चाहिँ म त अहिले पनि भन्छु, due to the cause of political situation होइन। अनि यसले गर्दा चाहिँ सँगसँगै अब हाम्रो कस्तो एजुकेटेड पर्सनलाई चाहिँ कुन फर्ममा कस्तो टाइपको हामीले अर्गनाइजेसन डेभलप गऱ्यौँ भनेदेखि चाहिँ उनीहरूलाई हामीले राम्रो राम्रो स्टुडेन्टहरूलाई चाहिँ देशभित्रै राख्न सक्छौँ र बाहिर पठाउँदैनौँ भन्ने टाइपको एनालाइसिस चाहिँ गर्नुपर्छ।
अब अहिलेको समयमा चाहिँ होइन, विद्यालय विश्वविद्यालयहरूले चाहिँ अब एउटा थ्योरिटिकल हिसाबमा मात्र पढाइरहेछन् होइन। अब सिपमुलक शिक्षा भयो भने देशमा आकस्मिक रोजगार बढ्छ जस्तो लाग्छ?
यो आकस्मिक रोजगार भन्दा पनि एउटा स्टुडेन्टलाई चाहिँ एउटा कन्फिडेन्ट लेभल चाहिँ बिल्डअप हुन्छ। किन भन्दा उनीहरू थ्योरिटिकल्ली पढिरहेको हुन्छन्, अब कुनै उनीहरूले सडनली जब पाए त्यो अर्गनाइजेसनभित्र गयो भनेदेखि चाहिँ उनीहरूलाई थ्योरिटिकल्ली त जानेको हुन्छ, ल अब प्र्याक्टिकल्ली चाहिँ के गर्ने हामीले, अब सपोज अब रिसेप्सनिस्ट छ भनेदेखि चाहिँ अब पब्लिकहरू बिच चाहिँ उनीहरूले कसरी फेस गर्ने, फर्स्टमा त अब रिसेप्सनमै जाने हो होइन भन्ने चाहिँ त्यो अनुसार चाहिँ हाम्रो कलेजहरूमा पढाइ हुँदा चाहिँ त्यो सँगसँगै प्र्याक्टिकल्ली भयो भनेदेखि चाहिँ अझै बेस्ट हुन्छ, राम्रो हुन्छ र a kind of confident level पनि स्टुडेन्टहरूमा चाहिँ बिल्डअप हुन्छ।
अब अहिले सहरतिर छिराछन् सबै मानिसहरू चाहिँ सहर बजारतिरै रोजगारीको लागि चाहिँ आइरहँदा होइन, गाउँतिरको जग्गा जमिन चाहिँ बाँझै छन्। अब हामी जस्तो युवा पुस्तालाई चाहिँ अब त्यसको बारेमा त्यस्तो खासै आइडिया आउँदैन। अब गाउँतिरै गएर कृषि गर्नलाई चाहिँ सरकारले युवालाई चाहिँ होइन कसरी प्रोत्साहन गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब यसको लागि त अब हामीले कृषि अनुदानहरू दिनु पर्यो होइन। अनि चाहिँ अब कुनै पनि अब कृषिनरी कामको लागि कुनै अर्गनाइजेसनहरू इस्टाब्लिस गर्नु छ भनेदेखि चाहिँ ब्याङ्कहरूले पनि अलिकति सहज ब्याजदरहरूको लोन प्रोभाइड गर्नु पर्यो होइन। अनि त्यस पछाडि चाहिँ अब हाम्रो चाहिँ जस देशभित्र मात्रै नभएर चाहिँ बाहिर पनि पठाउने टाइपको के हुन्छ नि, क्वालिटी मेन्टेन गरेर होइन। अब गभर्मेन्टहरूलाई चाहिँ त्यसलाई राम्रो रिसर्च एनालाइसिस गरेर होइन, अब सिँचाइ नपुगेको ठाउँमा चाहिँ सिँचाइ प्रोभाइड गरिदिने दिने। अनि त्यस पछाडि ल है हाम्रो पढे लेखेको मान्छेले सरकारी जागिर र विदेश जानुपर्छ र एउटा राम्रो कम्पनीमा मात्रै जागिर गर्नुपर्छ भन्ने हुँदैन। ल है योबाट पनि एग्रिकल्चरबाट पनि हामीले धेरै गर्न सकिँदो रहेछ। अब हाम्रो यो लोकल रिसोर्सहरू युज गरेर हामीले होइन धेरै युटिलाइज गर्न सकिँदो रहेछ र एउटा सक्सेस भइदो रहेछ भन्ने टाइपको चाहिँ होस्।
अब विदेश पलायन हुने युवाहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
विदेश पलायन हुने पर्सनहरूलाई चाहिँ मैले के सन्देश दिन चाहन्छु भन्दा चाहिँ जस उहाँ जानुहोस् होइन, आफ्नो एउटा रोजगारीको लागि, राम्रो इन्कमको लागि जानुहोस्, ठिक छ, तर उहाँ गएर चाहिँ आफूले लिएको नलेजहरू चाहिँ नेपालमा आएर पनि युटिलाइज गर्नुहोस्। सपोज अब हाम्रो मेजोरिटी अफ पर्सन नेपालको चाहिँ कोरिया जानुभएको छ होइन, अनि अब उहाँ गएर कोरियामा गएर म्यानुफ्याक्चरिङ सेक्टरमा होस्, एग्रिकल्चर सेक्टरमा होस्, डिफ्रेन्ट सेक्टरमा उहाँहरूले काम गर्नुभएको छ नि, त्यहाँको नलेजहरू चाहिँ लिएर नेपालमा पनि युटिलाइज होस् के। त्यो हुनाले चाहिँ नेपालको अरू व्यक्तिहरूलाई पनि रोजगारको अवसरहरू पाउँछ र नेपाल पनि एउटा जस सक्सेससिप टाइपको हुन्छ नि, एउटा ल है यो देशमा पनि केही गरे हुँदो रहेछ भन्ने टाइपको इक्जाम्पल चाहिँ होस् हाम्रो बाहिर अरू कन्ट्रीहरूमा उहीँ नै स्टेबल भएर बस्नुभएको पर्सनहरूलाई चाहिँ।
हजुर हस्, धन्यवाद।
धन्यवाद, thank.
हजुर नमस्कार, तपाईँको परिचय?
नमस्कार हजुर, मेरो नाम विजय सुवेदी, जिल्ला सुर्खेत, पञ्चपुर नगरपालिका, विद्यापुर वडा नम्बर 9 मा घर।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले म यहाँ मास्टर डिग्री अहिले थर्ड सेमेस्टरमा अध्ययनरत छु, एमए इकोनोमिक्समा, प्लस म्यानेजमेन्ट फर्स्ट सेमेस्टरमा पनि अध्ययनरत गर्दैछु।
पढाइ सँगसँगै कुनै जब रोजगारी गरिरहनु भएको छ कि छैन?
मेरो एउटा सानो सानो आफ्नो पर्सनल व्यक्तिगत जागिर त छ, अहिले यहाँ टक्कै खुलै चाहिँ नहालौँ। सो जागिर गर्दै पनि छु, म पढ्दै पनि छु, दुईवटा मास्टर डिग्री पनि गर्दैछु, सानो पढाइ पनि छँदैछ।
अब तपाईँहरू जस्तै पढ्दै गरेको युवाले चाहिँ पढ्दै रोजगारी गर्दै गर्नलाई चाहिँ के गर्नुपर्छ आफ्नो व्यक्तिगत तर्फबाट, अनि आफ्नो कलेज प्रशासनले अथवा विश्वविद्यालयहरूले अथवा अर्को सरकारले चाहिँ पढ्दै जागिर गर्दै गर्ने युवालाई चाहिँ कसरी प्रोत्साहन दिनुपर्छ जस्तो लाग्छ?
सरकारले चाहिँ अहिलेसम्म पढ्दै प्लस काम गर्दैको लागि केही पलहरू चालेका पनि छन्, तर हामीहरू सम्बन्धित ठाउँमा चाहिँ हामीले चाहिँ ज्ञान नलेजहरू के जस्तै शिक्षकहरूलाई पनि हाम्रो जो वेबसाइटमा चाहिँ छात्रवृत्तिको लागि केही कोटाहरू खुलाएको हुन्छ, अनि होस्टेलको लागि पनि खुलाएको हुन्छ, त्यसको पनि लागि पनि हेर्नु पऱ्यो र विभिन्न नीति तथा कार्यक्रमहरूमा पनि हामीले अध्ययन गर्नु पऱ्यो। सबभन्दा के छ भने हामी विद्यार्थीहरू हामी पढाइमा नै भ्रष्टाचार गर्छौँ, हामी पढ्न त पढ्छौँ तर वास्तविक पढाइ नभएर एउटा सर्टिफिकेटको लागि मात्रै भनेर पढेको कारणले गर्दा र नीति नियमहरू नपढ्यो, राम्रोसँग नपढेको कारणले गर्दाखेरि हामी चाहिँ पछाडि परेको अवस्था छ।
अब अहिले चाहिँ देशमा बेरोजगारीको सङ्ख्या चाहिँ दिनानुदिन बढिरहेको छ, यसको बारेमा चाहिँ तपाईँको के धारणा छ?
हो, अहिले चाहिँ हाम्रो लगभग लगभग बेरोजगारी यो शिक्षाको हिसाबमा चाहिँ एकदम बेरोजगारी अत्याधिक नै हो। तर यसमा चाहिँ बेरोजगारी भयो भन्दैमा पनि फेरि यस्तो छ क्या, अब हाम्रो नेपालमा चाहिँ उद्योग धन्दा कल कारखानाहरू प्रशस्त मात्रामा स्थापना भएको अवस्था छैन, भएका पनि केही बन्द भएका छन् भने केहीहरू नीति नियम होइन, सरकारले चाहिँ त्यस्ताको लागि कडा नीति नियम नबनाएको कारणले गर्दा हामी चाहिँ बेरोजगारी भएर विदेश जानु परेको अवस्था छ। र केही समय परिस्थिति अनुसार नेपालमा दुःख सङ्घर्ष गर्दा गर्दै पनि समय परिस्थितिले विदेश जान बाध्य बनाएको छ। त्यसलाई नियन्त्रण गर्नको लागि नेपालमा प्रशस्त उद्योग धन्दाहरू खोल्न जरुरी छ र कार्यान्वयन गर्नु जरुरी छ।
अब अहिले चाहिँ युवाहरू चाहिँ दिनानुदिन चाहिँ विदेश पलायन भइरहेछन् होइन। अब हाम्रो एउटा ट्रेन्ड नै बसिसक्यो, अब आफ्नो एउटा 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 लेभलको पढाइ सकाइसकेपछि विदेश जान्छु भन्ने, अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ पहिला हामी नेपालमा नै आफ्नो गृह सम्हालौँ, परराष्ट्रतिर चाहिँ नहेरौँ होइन। अब जतिसुकै प्रयास गर्दा पनि अब यहाँ नेपालमा बसेर पेटभर खान पुग्दैन होइन, काम जतिसुकै काम दुःख मेहनत गर्दा पनि अब पुग्दै पुग्दैन भने विदेश जाने एउटा बाध्यता हो। रहरले विदेश कोही पनि गएको छैन। सकेसम्म हाम्रो नेपाल सरकारले चाहिँ शिक्षामा आधुनिकीकरण, वैज्ञानिकरण र बजारीकरण व्यावसायिकमूलक बनाउँदै हामी सबैले रोजगार पाउने अवस्था सुनिश्चित गरेर व्यावसायिक दक्ष विद्यार्थीहरू उत्पादन गरेर व्यावहारिक शिक्षा लागू गरेर होइन, टेक्नोलोजी अब सिटिभिटी प्राविधिक जस्ता त्यस्ता लागू चाहिँ गरेको छ। अब IT प्रविधि डिजिटलाइजेसन सिस्टममा चाहिँ आबद्ध गरेर काम गर्यो भने हामीहरूले चाहिँ अलिकति अनलाइन सिस्टमको माध्यमबाटै पढ्ने शिक्षालाई चाहिँ अलिकति प्राथमिकता दियो भने राम्रो हुन्थ्यो होला।
अब युवाहरू चाहिँ अहिले विदेश गएर उतै पलायन हुने अवस्थामा हुनुहुन्छ होइन, कतिपय त फर्किनु नै हुन्न होइन, उतैको पिआर लिएर बस्नुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? रोजगार आउँछ होला त नेपालमा सिपमुलक शिक्षा भयो भने?
सिपमूलक शिक्षा भयो भने रोजगार पाउँछ, नपाउने भन्ने हुँदैन। अब कतिपय देशहरूमा पहिला भुटान जस्तो देशहरू पनि हाम्रो नेपालभन्दा पहिला थियो, अहिले त्यस्तो विकसित हाम्रो नेपालभन्दा बढी विकसित भइसकेको छ। तर त्यसको लागि सरकारले अहिलेको यो बजेट मार्फत शिक्षालाई चाहिँ आधुनिकीकरण वैज्ञानिकरण बनाउने एउटा केही कोसिसहरू गरेको छ यो सरकारले। यहाँभन्दा अगाडि पनि विगतमा भए, तर अगाडि चाहिँ कागजको पानामा रूपमा मात्रै भए, लेख्ने र कार्यान्वयन गर्नुमा धेरै फरक छ। अहिले सरकारको बजेटको माध्यमबाट चाहिँ त्यो यदि लेखेको चाहिँ तथ्यहरू यदि कार्यान्वयन भयो भने विदेशी युवाहरूलाई पनि नेपालमा फर्काउन सक्ने केही सम्भावनाहरू देखिन्छ।
अब देशमै रोजगार उत्पादन गर्न हैन सरकारले कस्तो नीति ल्याउनुपर्छ जस्तो लाग्छ?
सरकारले कृषिमा आधुनिकीकरण, वैज्ञानिकरण, बजारीकरण, पर्यटकमा चाहिँ प्रवर्धन एकदम अत्यधिक मात्रामा गर्नु पर्यो पर्यटनलाई चाहिँ हाम्रो नेपालको जुनसुकै ठाउँमा। अनि ऊर्जा क्षेत्रमा चाहिँ लगानी गरेकै छ। अब हामीले कृषि, ऊर्जा अनि पर्यटन अनि हाइड्रो पावरहरू भयो होइन। अनि त्यस पछाडि प्राकृतिक स्रोत साधनहरू हामीसँग जे जे छ नि स्रोत साधनहरू, प्राकृतिक स्रोत साधनहरूको समुचित प्रयोग गरेर अनि भूमि यस्तो छन् जग्गाको चक्लाबन्दी गरेर जस जग्गाको सदुपयोग गरेर बाँझो जग्गा जमिन नराख्ने, प्रत्येक जग्गा जमिनमा कृषिलाई चाहिँ प्राथमिकरण गर्नु पर्यो र पर्यटनलाई ध्यान दिनु पर्यो र शिक्षालाई चाहिँ आधुनिक प्रविधि मन्त्री वैज्ञानिकरण गर्दै र अब जस विज्ञान प्रविधिमा अगाडि बढ्दै जाने भने हाम्रो विकास हुनसक्छ भन्ने।
Thank you.
धन्यवाद।
नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम योगेन्द्र भट्ट, मेरो घर चाहिँ सुदूरपश्चिम डोटी जिल्लाबाट। अहिले म चाहिँ यहाँ एमबिएस फर्स्ट सेमेस्टर पढ्दैछु।
अब तपाईँ जस्तो युवाले चाहिँ पढाइ सँगसँगै चाहिँ रोजगारी पाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सरकारले?
अब देशमा ठुलो क्रान्तिको परिवर्तनपछि एउटा आशा जगाएको, जसले हामीले अपेक्षा गरेको सरकार थियो, त्यो सरकारको नेतृत्व अहिले हाम्रै प्रधानमन्त्रीले गरिराख्नु भएको छ, आदरणीय प्रधानमन्त्री बालेन शाहज्यूले। र उहाँले थुप्रै आशाहरू देखाएर झन्डै दुई तिहाईको सरकार गठन गर्नुभएको छ र त्यो सरकारसँग थुप्रै आशाहरू पनि छन् होइन। यो आशाहरू जोगाउनको निमित्त सरकारले चाहिँ अब त्यो लेभल जुन हामी लेभलमा पढिराखेका छौँ, ब्याचलर, मास्टर अथवा +2 होइन, अनि एसई पासहरू अथवा त्योभन्दा अन्डरको जुन एजुकेसन छ, त्यो एजुकेसनलाई चाहिँ उनीहरूको चाहिँ त्यो कन्डिसन अनुसारको काम चाहिँ दिनपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब अहिले चाहिँ युवाहरू चाहिँ विदेशी रहेका छन् हैन, अनि यसमा चाहिँ तपाईँको के धारणा छ? बेरोजगार भएकै कारण विदेश गएका हुन् कि आफ्नो इच्छाले अथवा आफ्नो पढाइलाई निरन्तरता दिन विदेश गएका हुन् जस्तो लाग्छ?
अब त्यो विषयमा मेरो दुईटा धारणा छ। एउटा धारणा के छ भने, फर्स्ट कुरा कोही चाहिँ अब यहाँ प्रशस्त व्यवस्थाहरू हुँदा हुँदै पनि कोही चाहिँ यसो टुरिस्ट भिसामा चाहिँ गएर उतै बसेको अवस्था पनि छ। उनीहरूको यद्यपि त्यो विदेशमा घुम्ने र काम गर्ने रहर पनि हुनसक्छ र प्रायः जस्तो म्याक्सिमम् 90% चाहिँ विद्यार्थीहरू भनौँ न यहाँ बिचमा चाहिँ पढाइ छोडेर होइन, अनि चाहिँ बाध्यताले ज्याला मजदुरी गर्न गइराख्नु भएको छ र त्यसलाई न्यूनीकरण गर्नको निमित्त पहिला चाहिँ सरकारले यो चाहिँ बेरोजगारी तथ्याङ्क सङ्कलन गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ कि प्रायः जस्तो म्याक्सिमम् हाई लेभलको विद्यार्थीहरू किन हाम्रो चाहिँ यहाँ चाहिँ जनशक्ति उत्पादन गरेर त्रिभुवन विश्वविद्यालय लगायतका अरू विश्वविद्यालयले जनशक्ति तयार गरिदिनु पर्ने र त्यो जनशक्ति विदेशमा लगेर कसरी युटिलाइज गर्छन् उनीहरूले भन्ने कुरा यहाँ थाहा हुँदा हुँदै पनि उनीहरूलाई कसरी बाहिर पठाइराखेको छ भन्ने कुरा यद्यपि यो मोडेल चाहिँ तयार गर्नुपर्छ उनीहरूले र सरकारले अथवा विश्वविद्यालयसँग मिलेर त्यो चाहिँ सम्बन्धित निकायहरूसँग मिलेर त्यो नीतिहरू बनाउनु पर्छ र त्यो मोडेल तयार गरिसकेपछि चाहिँ केही व्यवस्थाहरू छुट्टै तरिकामा यसलाई नयाँ तरिकाले अथवा त्योभन्दा पहिलाको भन्दा बेटर तरिकाले चाहिँ कसरी र कुन लेभलको विद्यार्थीलाई कसरी स्वदेशमा रोक्ने र जनशक्ति हाम्रो देशमा मात्रै खपत गर्ने आफ्नो देशको जनशक्ति भनेर त्यो मोडेल चाहिँ तयार गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ है।
अब देशमा चाहिँ रोजगारी बढाउन चाहिँ हैन विद्यालयहरूले सिपमुलक शिक्षा अवलम्बन गर्दाखेरि चाहिँ रोजगारी बढ्छ जस्तो लाग्छ?
सिपमुलक शिक्षा पनि हो, त्यसमा सँगसँगै व्यवहारिक शिक्षा पनि आवश्यक छ। व्यवहारिक र नैतिक शिक्षा अहिलेको आवश्यकता हो। र झन्डै तपाईँले एक वर्षको सेरोफेरोमा हेर्नुहुन्छ भने यो एक वर्षको सेरोफेरोको वरिपरि हेर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा चाहिँ दुर्गन्धित हुने गरेर मुखै छोडेर गाली गर्ने जस्ता जुन यो अश्लील प्रकृतिका व्यक्तिहरू छन्, फेक आइडीबाट आएर चाहिँ यसलाई नियमन गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो र नियमन नगर्दाखेरि चाहिँ यसले अनुसन्धानमा अलिकति प्रभाव पारिराखेको छ कि भन्ने जस्तो चाहिँ लाग्छ क्या।
हजुर, हस्, धन्यवाद।
Thank you.
अहिले बेरोजगारीकै कारण युवाहरू रोजगार खोज्न भौतारिरहेका छन्। देशमा सिपमुलक शिक्षाको कमीका कारण युवाहरू विदेश पलायन भइरहेका छन्। राजनीतिक अस्थिरता, उद्योग कल कारखानाको कमी र पढाइमा सिपमुलक तथा व्यवहारिक शिक्षाको अभावका कारण अहिले देशमा दिनदिनै बेरोजगारीहरूको सङ्ख्या बढिरहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सृजना सापकोटा।